एवं सहरी विकास मन्त्रीज्यूसँग भारतीय विदेश सचिवज्यूको सौहार्दपूर्ण भेटघाट भयो। विशेषतः भारतीय विदेश सचिव भर्खरै विदेश सचिवमा नियुक्त हुनुभएको हुनाले उहाँको यो परिचयात्मक भेट थियो। माननीय उपप्रधानमन्त्रीजीले उहाँलाई बधाई र उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। त्यही मेलोमेसोमा भारत र नेपालको बीचमा रहेको गहिरो सम्बन्ध, जनस्तरमा रहेको सम्बन्ध, भारतले नेपालको आर्थिक र पूर्वाधार विकासमा पुर्याएको योगदानको बारेमा हामीले समीक्षा गऱ्यौँ। त्यसपछि नेपालको सहरी सेक्टरमा, अर्बनाइजेसनको प्रोसेसमा, अर्बन डेभलपमेन्टको सेक्टरमा भारतबाट सम्भाव्य के कस्ता सहयोगहरू हुन सक्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। भारतले नेपाल र भारतको बीचमा भन्सारमा 5 ठाउँमा इन्टिग्रेटेड चेक पोस्ट आइसिपी निर्माण गरिरहेको छ र अर्को पछिल्लो सबै यो श्रृङ्खलाको सबैभन्दा पछिल्लो आइसिपी दोधारा चाँदनीमा बन्दैछ। त्यसको लागि सबै तयारीहरू पुरा भएको छ र हामीले अब त्यसको विधिवत शिलान्यास गर्न सक्ने अवस्थामा छौँ भन्ने कुराहरू राख्यौँ। त्यसै गरी भारतीय सहयोग, अनुदान सहयोगमा हामीले भर्खरै 28वटा सांस्कृतिक पुरातात्विक सम्पदाहरूको जीर्णोद्धार गऱ्यौँ। 132वटा स्वास्थ्य संस्थाका भवनहरू बनायौँ। गोर्खा र नुवाकोटमा 5-5 हजार निजी आवासमा पनि भारतीय अनुदान प्राप्त भएको थियो। रिकन्स्ट्रक्सनमा भारतबाट प्राप्त सहयोगको माननीय प्रधानमन्त्रीज्यूले त्यसमा सहयोगको लागि धन्यवाद व्यक्त गर्नुभयो। र आगामी दिनमा अझ कसरी दुई देशबीचमा सहकार्यलाई अगाडि बढाउन सकिन्छ, विशेष गरी सहरी सेक्टरमा भन्ने बारेमा छलफल हुँदा नेपाल र भारतको बीचमा रहेको महाकाली नदीमा नदी तर्ने क्रममा प्रत्येक वर्ष जसो केही न केही नेपालीहरूले त्यो आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था छ तुइनमा झुन्डिँदा। हामीले तुइनलाई विस्थापन गर्ने यो अभियान नै चालेका छौँ। तर त्यो सीमा नदीमा झोलुङ्गे पुल बनाउनको लागि भारतको सहमति चाहिन्छ। त्यो सहमति लिने प्रक्रिया अलिकति सरल होस्, छिटो होस्, सहमति चाहिँ प्राप्त होस् भनेर हामीले हाम्रो तर्फबाट कुराहरू राख्यौँ।